अर्जेन्टिना भर्सेस स्पेनको फिनालिसिमा क्यान्सल हुन्छ कि हुन्छ कि हुन्छ कि हुन्छ कि भन्दा भन्दै अझै पनि क्यान्सल चाहिँ भएको छैन है। जेन्जीहरूले सबै भोगे, सबै हेरे। हामीले नेपालमा नेपालको ठुलो महाभूकम्प भोग्यौँ, त्यसपछि कोभिड भोग्यौँ, त्यसपछि अहिले वर्ल्ड वार 3 सुद्धा भोगिरहेछौँ। मेस्सी रोनाल्डोको एरा हेऱ्यौँ हामीले, थुप्रै कुराहरू हेऱ्यौँ। अब हामीलाई मेस्सी भर्सेस यामालको म्याच पनि देखाइदेऊ न यार, यस्तो नगर न। अब मैले खासमा यो म्याच बर्नबीमा हुनपर्छ गराइदेऊ भन्न खोजेको होइन, एउटा न्युट्रल भेन्यू राख यार। यो युएफाले के गर्न खोज्या हो? कन्मेबोलले भनिरहेछ इटलीमा खेलौँ भनेर, के हो यस्तो? मड्रिडको होम स्टेडियममा तिनीहरूकै दुईटा दुईटा बाउलाई सँगै खेलाउन मिल्छ र भने? मेस्सी पुरानो बाउ, बाउ बनिसकेको बाउ, अनि अब लमिन यामाल हुन गइरहेको बाउ, दुईटा दुईटा बाउलाई मड्रिडको बर्नबीको स्टेडियममा खेलाउँदा राम्रो देखिन्छ र? आफै भन् त युएफा, आफै सोच त यार, दिमाग छैन तेरो कि? खेल्ने हो भने दुईटा लेग बनाएर एउटा स्पेनमा बर्नब्यूमा गराऊ, एउटा चाहिँ उहाँ अर्जेन्टिनाको ब्युनोस आयरेसमा कोही स्टेडियममा बनाउने, त्यस्तो हुनु पर्यो नि। त्यस्तो यस्तो धेरै कुराहरू कन्मेबोल र युएफाले मिलेको छैनन्। अहिले भर्खर न्युज आएको थियो कि क्यान्सल भयो भनेर, अहिले फेरि अर्को न्युज आएको छ कि क्यान्सल भएको छैन, चान्सेसहरू अझै छ भनेर कुरा आएको छ। अब चाहिँ युएफाले अब इटलीको रोममा गेम गराउने न्युट्रल भेन्यूमा भनेर एक्सेप्ट गरिसकेको छ अहिले युएफाले। अब कन्मेबोलले चाहिँ अब रिक्वेस्ट एक्सेप्ट गर्न मात्र बाँकी छ भनेर आएको छ। यो ड्रामा कति दिन चल्ने हो? तर मैले चाहिँ के भन्न चाहन्छु भन्दा जेन्जीहरूलाई यो म्याच पनि हेर्न दियो। हामीले सबै हेरिसक्यौँ यार, हामीलाई यो गेम मतलब छैन, यो पनि देखाइदियो यार, जेसुकै होस्। हामीले संसारमा के के देखिसक्यौँ, हामी पागल भइसक्यौँ अलरेडी। देखाइदियो यो पनि, हामी केही गर्ने केही हुनेवाला छैन यो भएर नि, देखाइदेऊ।